जनस्वास्थ्य सम्बन्धीको ऐन छ, संविधानमा स्वास्थ्यको व्यवस्था छ, नभए होइन, नभए होइन, त्यसलाई मान्नुपर्छ। तैपनि नेपालमा मात्र होइन, विश्वमा नै जुन यो रोगको प्याराडाइम सिफ्ट भनेर आयो नि त, जुन एउटा असाध्यै प्रचलित शब्द छ, कम्युनिकेबल डिजिजबाट नसर्ने रोगमा प्याराडाइम सिफ्ट भयो। त्यसको साथसाथै नेपालको स्थितिमा मात्र होइन, विश्वभरमै हेर्दाखेरि हाम्रो ट्रेन्ड कस्तो छ भन्दाखेरि मृत्युको मोर्टालिटी रेट त्यो चाहिँ घट्यो, मान्नुपर्छ। तर अफसोसको कुरा, रोगको दर मोर्बिडिटी बढ्यो, मोर्बिडिटी बढ्यो। यो दुईटा इन्डिकेटरबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि जनस्वास्थ्य विश्वभर र हाम्रो देशमा पनि अझ पनि असफलतामा छ, असफलतामा छ, सक्सेस भएको छैन। यदि जनस्वास्थ्य सक्सेस भएको भए मोर्बिडिटी रेट कम हुनुपर्ने थियो, मान्छेहरू रोगी नहुनुपर्ने थियो। झन्झन रोगीहरूको सङ्ख्या बढी भयो तथ्याङ्कहरूमा, तर रोगबाट मर्ने चाहिँ कम भयो। मेडिकल टेक्नोलोजीहरूको विकासले गर्दाखेरि रोगी हुँदाखेरि पनि उसलाई चाहिँ हाई क्लासको मेडिकल ट्रिटमेन्ट दिएर बचाउन सक्यो मृत्युबाट, तर विडम्बनामा मान्छेलाई रोगी हुनुबाट बचाउन सकेन। Prevention is better than cure भनेको यो एउटा चाहिँ मागी खाने भाँडो मात्र भयो। नेताजीहरूले स्वास्थ्य क्षेत्रमा आएर आफ्नो भोट लिने र स्वास्थ्य क्षेत्रका मान्छेहरूको एउटा सदस्यता लिने एउटा खोक्रो नारा मात्र भयो। Prevention is better than cure भएको भए आज चाहिँ मान्छे रोगी दिने थिएन, किनभने रोगलाई प्रिभेन्सन गरिसकेका हुन्थ्यो। त्यो भएन, त्यो भएन। वर्ल्डभर इन्क्लुडिङ अमेरिका, हाम्रो देशमा पनि यदि जनस्वास्थ्यलाई हृदयदेखि सबै स्तरबाट चाहिँ मान्यता दिएको भए, त्यसको इन्फ्रास्ट्रक्चर चाहिँ पब्लिक हेल्थकै स्पेसलिस्ट भएको भए, त्यसको चाहिँ रिसोर्सेसहरू पब्लिक हेल्थलाई अलग दिएको भए हामीले चाहिँ नेपाली जनतालाई रोगी हुनबाट बचाउन सक्थे। त्यो सकेन, त्यो सकेन। जतिसुकै संविधान आओस्, ऐन आओस्, हाम्रो चाहिँ स्वास्थ्य सेवाका इन्फ्रास्ट्रक्चरहरू आओस्, जतिसुकै पनि पब्लिक हेल्थका जनशक्ति आओस्, त्यसले चाहिँ काम गर्न सकेन भन्ने कुराको सबुत यही हो। अघि चाहिँ डेटाबेस भनेर प्रदेशका मन्त्रीजीले भन्नुभयो, डेटाबेस हेर्नुहोस्, यसबाट पाठ सिक्नुहोस् कि पब्लिक हेल्थलाई हामीले अझ पनि प्राथमिकता दिएर मुखले मात्र होइन, मुखले त अघि भने जनस्वास्थ्यलाई दिया छ, दिया छ, दिया छ, तर कहाँ दिया छ त? सबभन्दा पहिला हामीलाई जनस्वास्थ्यलाई पछारेको हाम्रो संविधान हो। संविधानले जनस्वास्थ्यलाई पछारिसकेको छ, याद गर्नुहोला। स्वास्थ्य प्रत्येक नेपाली जनताको मौलिक अधिकार हो, मौलिक अधिकार हो, मान्छौँ। तर त्यसपछि आएर स्वास्थ्यको परिभाषा नीतिले हेर्नुहोस् त, त्यो सबै चाहिँ चिकित्सा ओरिएन्टेड छ, चिकित्सा ओरिएन्टेड छ। संविधानले भनेको छ सुलभ रूपले निःशुल्क रूपले स्वास्थ्य सेवा दिने भनेको छ। आज निःशुल्क रूपले स्वास्थ्य सेवा केमा दिइराखेको छ? मान्छेलाई रोगी हुनेबाट बचाउने कार्यक्रममा दिया छ कि बिरामी भइसकेपछि उपचार दिनको निमित्त त्यहाँनिर फोकस भइरहेको छ। फ्री हेल्थ केयर क्या हो? फ्री हेल्थ केयर भनेको यहाँनिर आज चाहिँ इन्सुरेन्सको एउटा शब्द मैले भन्नै पर्छ, भन्नै पर्छ, म पछि भन्छु। हेल्थलाई गलत ढङ्गले व्याख्या भयो, स्वास्थ्य शब्दको गलत ढङ्गले व्याख्या भयो। यो हाम्रो देश।
होइन। जुन अन्तर्राष्ट्रिय सङ्गठनले हेल्थको डेफिनेसन दियो त्यसैले चाहिँ हेल्थलाई लात मारे। डब्लुएचओले नै हेल्थको परिभाषा दिएको थियो 47 48तिर, तर आज आएर त्यही परिभाषालाई कुल्चिएर डब्लुएचओले आफ्नो ट्रेनिङ फरक गरिदियो। गल्ती त्यहाँनिर भइरहेछ, सबैले थाहा छ। Health is the complete state of physical, mental and social well-being. यहाँसम्म हामी चाहिँ गर्वसाथ भन्छौँ र त्योभन्दा पनि गर्व हामी के भन्छ, last sentence, not mere the absence of disease and infirmity. यसको अर्थ जहाँ रोगको सवाल आउँछ, जहाँ बिमारीपनको सवाल आउँछ, त्यहाँ चाहिँ स्वास्थ्य होइन भनेर भन्या हो कि होइन त? Health is the complete state of physical, mental, social well-being हो, यो रोग होइन। यसलाई गलत अर्थ नलागोस् भनेर उसले अन्तमा जोडेको यही हो, not mere the absence of disease and infirmity. तर आज डब्लुएचओले माथिको पार्टलाई कुल्चिएर तलको पार्टलाई उसले चाहिँ जोड दियो। इन्फर्मिटी र रोगलाई चाहिँ कसरी चाहिँ ट्रिटमेन्ट, खास गरेर ट्रिटमेन्टको निमित्त मोर्टालिटी घटाउनको निम्ति के गर्नुपर्छ भन्ने कुरो उसको फोकस त्यहाँ भयो। त्यो फोकस भएको हुनाले डब्लुएचओको हन्डी खाने, डब्लुएचओको निर्देशनअनुसार चल्ने हाम्रो जस्तो देशले पनि अन्धाधुन्द अन्धाधुन्द हामीले चाहिँ ती नीतिहरू, स्ट्राटेजीहरू, डब्लुएचओका एडभाइजरहरू, टेक्निकल एक्सपर्टहरूको नाउँबाट हामीले समातेर यो गलत चाहिँ अर्थ हामीले सरकारले, सबभन्दा पहिले सरकारले, त्यसमा पनि स्वास्थ्य मन्त्रालयले डब्लुएचओले भनेपछि तपाईँको चाहिँ ब्रह्मवाक्य सुनेर ल्याउने, त्यो गलत हामीले चाहिँ गर्नु भएन। यदि पब्लिक हेल्थलाई अगाडि सार्ने हो भने सानो इक्जाम्पल दिन्छु है, तपाईँको भोक लागोस्, खाना धेरै पाओस्। हाम्रो स्वास्थ्य मन्त्रालयले बच्चाहरूको जीवन बचाउनको निम्ति कंगारू मदर केयर भनेर भन्यो। हेर्नुहोस् त, नेपाली आमाहरूले जसले कंगारू भन्ने देखेकै छैन, लज्जा। इभेन चाहिँ स्वास्थ्य मन्त्रीले देखाएको छैन, त्यो बेलाको डाइरेक्टरले देखाएको छैन कंगारू भन्ने। अब कंगारू मदर केयर भनेर नेपाली आमाहरूलाई भन्न लगाए। हेर्नुहोस् त, how kangaroo mother, कस्तो विडम्बना। किन राखेको छ भन्दाखेरि डब्लुएचओले राख।
पहिले कङ्गारू फोटो हेर्नु
ल, कंगारू मदर भनेर अर्थ लाए पनि त्यो सरासर गलत छ। कंगारू तपाईँहरूले हेर्नुभयो होला, उसले बच्चालाई पेटमा राख्छ, छातीमा राख्दैन। हजुर, उसको पाउचमा राख्छ। अरू जनावरबाट मार्ला भने सुरक्षाको निम्ति पाउचमा राख्छ, पेटमा राख्छ, छातीमा होइन। तर हाम्रो चाहिँ सिद्धान्तले छातीमा टाँस्नुपर्छ, छातीमा टाँस्नुपर्छ। त्यसो भएको हुनाले कंगारू केयर भनेको त्यसको अर्थलाई नै गलत छ। बरु हामी कहाँ चाहिँ पशुपतिका बाँदरहरूले आफ्नो बच्चालाई छातीमा राख्छ। हजुर, कंगारू मदर केयरको सट्टा हामीले बाँदर केयर भनेर किन नभन्ने? तर हामीले भनेनौँ, किनभने त्यो डब्लुएचओले नै यसो गरेको भने। बुद्धि छैन त हाम्रो, अलिकति क्रिटिकली हेर्नु पर्दैन त। त्यो शब्द केले ल्यायो भन्दाखेरि एउटा महिलाले पिएचडीको थेसिसमा उल्लेख गरेको शब्द हो, जो पछि डब्लुएचओमा भित्र पसे। त्यस्तै अर्को उदाहरण, 1000 केयर,
1000।
1000 दिन। अरे बाबा, त्यो 1000 दिन त पहिला हामीले चाहिँ एन्टिनेटल, नेटल र पोस्टनेटल भनेर भनिराखेका छौँ त सबैलाई थाहा छ। तर एउटा व्यक्तिले आफ्नो अध्ययनको सिलसिलाबाट 1000 मदर भन भनेपछि हामीले भोलिपल्टबाट भनिदियौँ। किन भन्ने 1000? हाम्रो प्रचलित एन्टिनेटल केयर छ, नेटल केयर छ, प्रिनेटल केयर छ। पुरानो कुरा एउटा सम्झाइदिउँ फेरि, हाम्रो दासताको प्रवृत्ति। नुन चिनी पानी हेर्नुहोस् त, नुन चिनी पानीको निम्ति दसौँ करोड नेपाली के स्वास्थ्य मन्त्रालय खर्च गरेको थियो। त्यसको चाहिँ फ्लिपचार्टको यत्रो यत्रो मोटो मेटेरियलदेखि लिएर त्यो बेलाका एफसिएचपीहरूलाई चाहिँ एक हप्ताको तालिम दिएर कति खर्च गरेको थियो त। नुन चिनी पानी, नुन चिनी पानी, नुन चिनी पानी, एक पसेरी, एक चिम्टी, 6 ग्लास भनेर नेपाली जनजीवनमा मानसमा घुसिसकेको थियो। त्यो अनुसार चाहिँ कति बिरामी बच्चाहरूलाई बचाइसकेका थियो नेपाली आमाहरूले। तर आजसम्म नुन चिनी पानी भन्ने त्यो बेलाको डाइरेक्टरले भोलिदेखि चाहिँ यो नभन भन्छ, ओआरएस प्याकेज भन भन्छ। हेर्नुहोस् त, सर्कुलरै गरेको थियो नुन चिनी पानी अब भोलिदेखि नभन्ने ओआरएस प्याकेज भन्ने भनेर। किन भनेको त? यदि त्यस्तो भन्नु परेको भए हामीले चाहिँ दसौँ वर्षदेखि नुन चिनी पानी भनेर त्यत्तिका हामीले चाहिँ रिसोर्सेसहरू खर्च गरेको हो। त्यो त्यति जनमानसमा, नेपाली जनमानसमा घुसिसकेको शब्दलाई भोलिदेखि चाहिँ यसो नभन, ओआरएस प्याकेज भन भनेर किन भन्नुपर्ने? युनिसेफले भन भन्यो, युनिसेफले भन भनेछ। युनिसेफमा त्यो भन्थे, त्यो भन्ने बदमास भन्छु। त्यो बदमास किन भन्दाखेरि उसले इन्डियामा उत्पादन भएको मल्टिनेसनल कम्पनीको सेयरबाट उत्पादन भएको तयारी ओआरएस प्याकेजहरू बिकाउनु पर्ने थियो। हामी कहाँ पहिले सिटीमा दिएको थियो अनि जनताले 1 रुपियाँले एक प्याकेट किन्न पाइने भनेर प्रचार गरिदियो। मल्टिनेसनल कम्पनीहरूले यो सत्य भन्ने कुरा हाम्रो स्वास्थ्य क्षेत्रमा मगज खिच्याउनु पर्यो। पैसा दिनेहरूले यसो भनौँ भन्दैमा हामी किन भन्ने, किन भन्ने? त्यस्तै उदाहरण अहिले इभ्यालुएसनमा के 360 डिग्री इभ्यालुएसन भन्छ। अरे बाबा यो के भने हो? हामीले त मध्यावधि मूल्याङ्कन, अन्तिम मूल्याङ्कन भनेर बुझिराखेका थियौँ नि त। मध्यावधिलाई 180 डिग्री, अन्त्यलाई चाहिँ 300 डिग्री भनेर यो शब्द पनि हामीले अन्धाधुन्द गऱ्यौँ। माफ गर्नुहोला, मैले अलिकति हाम्रो दासताको कुराहरू ल्याउँदैछु। यो दिग्गज मगज भएकाहरूको चाहिँ दासताको प्रवृत्ति, यही प्रवृत्ति अब हाम्रो चाहिँ जनस्वास्थ्यमा भइरहेको छ। जनस्वास्थ्यमा पनि त्यो दासता नआओस्। सबभन्दा पहिले मैले सरहरू र म्यामहरूलाई भन्नुपर्ने, public health is not the part of medicine, it's not a part of medicine. जनस्वास्थ्य र चिकित्सा भनेको अलग्गै हो त्यो। तर WHO देखि अब हाम्रो देशमा पनि जनस्वास्थ्य भनेपछि चिकित्सा नै भन्दो रहेछ। नेपालको जनस्वास्थ्य ऐनको परिभाषाहरू पढ्नुहोस्, त्यसमा दिएका शब्दहरूको परिभाषा पढ्नुहोस्। त्यहाँ चाहिँ नाउँ जनस्वास्थ्य ऐन छ, तर सब व्यवधान त्यसका चाहिँ बुँदाहरू, धारा, उपधाराहरू मोर देन 80% हाम्रो चाहिँ चिकित्सा सम्बन्धित छ, डाक्टरको व्यवस्थादेखि औषधिको व्यवस्थादेखि। यहाँनिर दासता आयो। त्यही ऐनमा चिकित्सा सेवा भनेर यो हो भनेर किटान गरेको छ। चिकित्सक डाक्टर भनेको को हो भन्ने कुरा किटान गरेको छ, तर जनस्वास्थ्य सेवा भनेको शब्दै छैन, परिभाषा छैन। जनस्वास्थ्य व्यवसायीहरू को हुन् भन्ने परिभाषा छैन। ऐनले हामीलाई चाहिँ धोका दिएको छ हाम्रो ऐनले। त्यसो भएको हुनाले अहिले अघि हाम्रो प्रदेशको स्वास्थ्य मन्त्री हुँदाखेरि मलाई बोल्न दिएको भए अझ राम्रो भन्ने थिएँ। अब प्रदेशलाई त्यो चाहिँ अधिकार आएको छ। अहिले बन्ने प्रदेशको ऐनमा, स्वास्थ्य ऐनमा यो परिभाषा होस्, जनस्वास्थ्य भन्नाले यो यो हो, जनस्वास्थ्य व्यवसायी भन्नाले यो यो हो, चिकित्सक मात्र होइन, चिकित्सा सेवा मात्र होइन। त्यो भएन भने हाम्रो ऐनले धोका दिएको हुन्छ।
त्यसले हामीले अघि ऐनको कुरा ल्याउनु भयो, बिन्जोलाजीले पनि अरूले पनि ल्याउनु, यो हाम्रो आवश्यकता छ। पब्लिक हेल्थको त्यहाँ चाहिँ परिभाषित हुनु पर्यो, पब्लिक हेल्थ प्रोफेसनल्सहरूको परिभाषित हुनु पर्यो, पब्लिक हेल्थको अलग काम कर्तव्यको परिभाषा हुनु पर्यो। त्यो नभए यस्तो दण्ड लाग्छ भनेर त्यहाँ चितान लेख्नु पर्यो। चिकित्सा सेवा दिएन भने दण्डको ऐनको व्यवस्था छ त्यहाँ, तर जनस्वास्थ्यको छैन। ऐनले हामीलाई चाहिँ राम्रो स्वागत गरेको छैन। संविधानको त भनिहाले, संविधानै त्रुटि छ हाम्रो जनस्वास्थ्यको हिसाबले। अरूको त म भन्न सक्दिनँ, त्यहाँ जनस्वास्थ्यको चाहिँ प्रावधान छैन। संविधानमा स्वास्थ्यको शब्दबाट चिकित्सालाई चाहिँ परिभाषित गरेको देखियो। यो कुराहरू हामीले चाहिँ स्पष्ट नभएसम्म जनस्वास्थ्य अगाडि बढ्दैन। हामी चाहिँ पास भएर ठाउँ ठाउँमा जागिर खान्छौँ, तर त्यहाँ गएर चाहिँ जनस्वास्थ्यको त्यसको आत्मीयतालाई कुराको हामी इम्प्लिमेन्ट गर्न सकिरहेका छैनौँ। छ, अघि भन्नुभयो हामी चाहिँ प्रगति भयौँ, बागमती प्रदेशकै अघि पनि तारिफ गर्नुभयो, बागमती प्रदेशको माथिदेखि तलसम्म चाहिँ प्रोफेसनलहरूको व्यवस्था गरेका छ भन्छ पब्लिक हेल्थको। तर ती प्रोफेसनलहरूले जनस्वास्थ्यको मर्म बुझेर त्यहाँ काम गर्न सक्छ कि सक्दैन त? त्यो मर्म बुझेर काम गर्ने चाहिँ वातावरण आउँछ कि आउँदैन त? त्यो चाहिँ मुख्य कुरा हो। त्यसको निमित्त हामीले चाहिँ पब्लिक हेल्थ भनेको के हो भन्ने कुरा आज पनि मैले यसो अन्तर्राष्ट्रिय र हाम्रो नेपालको जनस्वास्थ्यको जुन चाहिँ अपव्यय शब्दबाट चाहिँ परिभाषित भयो, त्यसको कार्यक्रमहरू भयो, त्यसलाई हेर्दाखेरि अझ पनि हामीले जनस्वास्थ्यलाई के हो भन्ने कुरा यो 35 वर्ष यो संस्था खडा गएको पछि पनि बुझ्नुपर्ने आवश्यकता देखियो। अर्को उदाहरण म दिन्छु कृपया। स्वास्थ्य बिमा, हाँसो लाग्दो यहीँनिर छ। हेल्थ इन्सुरेन्स, हेल्थको परिभाषा म दोहोऱ्याउँदिनँ। डब्लुएचओकै भन्ने हो भने यो बिरामी भएको स्थिति होइन, होइन, होइन हेल्थ भनेको। तर हेल्थ इन्सुरेन्सले बिरामी भइसकेपछि मात्र उसले चाहिँ सेवा दिन्छ। स्वास्थ्य बिमा भनेको मैले प्रिमियम तिर्छु, म बिरामी भयो भने मैले प्रिमियम तिरेको आधारमा उपचारको खर्चमा केही सहुलियत होस्, कुनै फ्री कुनै आधा। हेल्थ त बिरामी नहुने हो नि त, बिरामी नभएको स्थिति हो नि त। यो हेल्थ इन्सुरेन्सका महानुभावहरू छ भने तपाईँहरूले संशोधन गर्नै पर्छ यो कुरा, न त नेपाली जनताले छकाउन पाइँदैन। स्वास्थ्यको बिमाको नाउँबाट उपचारको बिमा भनेर पैसा ठुट्न पाइँदैन क्या। सिधा भन्नुहोस् यो उपचार बिमा हो, प्रिमियम तिर्नुहोस् परिवार परिवारले अरूले, अनि चाहिँ बिरामी परेको खण्डमा हामी चाहिँ सब्सिडाइज रूपमा या फ्री दिन्छौँ उपचारको निमित्त। उपचार बिमा भन्नुहोस्। हेल्थ इन्सुरेन्स भनेर क्लेम गर्ने हो भने प्रिमियम लिनुहोस्, तर ग्यारेन्टी के भन्नुहोस् भन्दाखेरि तपाईँले प्रिमियम तिरेको बापत हामी तपाईँलाई बिरामी बनाउँदैनौँ, बिरामी बन्दैनौँ, स्वस्थताको स्थितिमा राखी छोड्छौँ। त्यो तिरेको बापत चाहिँ हेल्थ इन्सुरेन्सको नाउँमा हेल्थको डब्लुएचओले दिएको जुन परिभाषा त्यसलाई चाहिँ अपव्यय गरेर हामीले उपचारकोमा लान पाइँदैन। यसले के गर्यो भन्दाखेरि स्वास्थ्य भनेको त बिरामी रहेछ भन्ने कुरा जनमानसमा घुसाउनु भयो। नेगेटिभ नकारात्मक कुरा तपाईँहरूले चाहिँ घुसाइराख्नु भएको छ। यसले गर्दाखेरि के भयो भन्दाखेरि हामीले स्वास्थ्यको कुरा गर्ने त बिरामी भएपछि मात्र हो। स्वास्थ्य उपचार भनेको स्वास्थ्य बिग्रिसकेपछिको स्वास्थ्य नै बिग्रिया हो भन्ने कुरा चाहिँ भन्नुभयो होइन। बिरामी पर्यो भने स्वास्थ्य संस्थामा जानुहोस् भनेर भन्ने होइन, यो सरासर गलत छ। स्वास्थ्य केन्द्र र संस्थामा त त्यहाँ नर्मल स्टेटबाट अप्टिमम स्टेटमा लानुको निम्ति गर्ने क्रियाकलापहरू गर्छ।
हेल्दी पपुलेसनको निमित्त स्वास्थ्य केन्द्र हुन्छ, बिरामीको जनताको निमित्त हामी उपचार केन्द्र हुन्छ। मेडिकल सेन्टर भन्नुहोस् न त, हेल्थ सेन्टर नभन्नुहोस्। यसले गर्दाखेरि यो सब किन भनिराखेको भन्दाखेरि यो हेल्थ शब्दको हामीले चाहिँ गलत ढङ्गले व्याख्या गरिदियौँ, हाम्रो मात्र होइन वर्ल्डभरि। त्यसको निम्ति म डब्लुएचओलाई नै दोष दिन्छु। उसले हेल्थ केयरको नाउँमा चाहिँ सब मेडिकल केयरलाई चाहिँ बढावा दियो, जसको प्रतिस्वभाव हामी कहाँ पनि भइरहन्छ। यो कन्सेप्चुअल क्लियर नभएसम्म तपाईँ जनस्वास्थ्यमा पास गरेर जनस्वास्थ्य अधिकृत जे भन्नुहोस्, फेरि तपाईँ त्यही उपचारमै जानुहुन्छ, फेरि तपाईँ चाहिँ हेल्थ इन्सुरेन्सको नाउँमा त्यही उपचारको निमित्त तपाईँले प्रचार प्रसार गर्नुहुन्छ। यो जनस्वास्थ्यवालाहरूको आत्मीयताले दिने होइन। त्यसो भएको हुनाले पब्लिक हेल्थको तिनटै मात्र कुरा याद गर्नुहोस्। जब पब्लिक हेल्थ भन्न साथ तिनवटा कुरा, एउटा चाहिँ पब्लिक हेल्थले स्वास्थ्य र स्वास्थ्य सम्बन्धीको विषयहरूलाई डिल गर्छ, त्यसमा काम गर्छ। के काम गर्ने त, के काम गर्ने त? आजकल प्रचलित चाहिँ प्रमोसन र प्रिभेन्सनको दुईटा शब्द आएको छ। हो, प्रिभेन्सनले धेरै कुरा समेट्ने भएको हुनाले प्रिभेन्सनलाई पब्लिक हेल्थको हाराहारीको सिनोनिमम दिइदियो, ठिक छ। तर प्रिभेन्सन कहिले आउँछ त्यो सोध्नु पर्यो। प्रिभेन्सन भनेको जब हाम्रो वातावरण स्वास्थ्यको निमित्त चाहिँ नकारात्मक हुन्छ, रिस्क फ्याक्टरहरू हुन्छ, त्यो बेला चाहिँ त्यसलाई प्रिभेन्सन गर्नुपर्ने आवश्यकता छ। प्रमोसन नर्मल हेल्थबाट माथि उठाउने हो भने प्रिभेन्सनको पर्खनुपर्ने आवश्यकता छैन, प्रमोसन गर्ने हो। प्रमोसन गर्न सकेको भए त हामीलाई प्रिभेन्सनको आवश्यकतै छैन। हालाकि हामी प्रमोसन गर्न सकेनौँ, प्रिभेन्सन गर्नु पर्यो। प्रिभेन्सन गर्न सक्यो भने त जब रोगै र एक्सिडेन्टलै हामीले चाहिँ रिस्क फ्याक्टरै प्रिभेन्ट गऱ्यौँ भने हामीलाई प्रोटेक्सनको पनि जरुरी छैन, इम्युनाइजेसनको आवश्यकता छैन हामीलाई। जब इम्युनाइज गर्नुपर्ने परिस्थिति चाहिँ छैन भने त्यो गर्नुपर्ने, हालाकि त्यसमा पनि हामी फेल खायौँ, प्रिभेन्सनमा फेल खायौँ। अब हामीले प्रतिरक्षा गर्नु पर्यो, protection, biological protection, immunization, vaccination र न्युट्रिसनल प्रोटेक्सन। त्यो पनि फेल खायो भने, अब आउँछ आउटब्रेक। आउटब्रेक भइसकेपछि प्रिभेन्सनको जरुरी छैन। प्रिभेन्सन फेल भएर नै हाम्रो डिजिज आउटब्रेक भएको हो। त्यो बेला चाहिन्छ हामीले कन्ट्रोल मेजर। प्रिभेन्सन र कन्ट्रोललाई हामी छ्यासमिस नगरौँ, कन्ट्रोल त्यो बेला चाहिन्छ। अनि कन्ट्रोल त हाम्रो यो के कोभिडको टाइममा आइसोलेसन र क्वारेन्टाइनको मेजर लगाएर हामीले कन्ट्रोल गऱ्यौँ। अब आउँछ रोगको शङ्का लागेको र रोगीहरूको के पब्लिक हेल्थवालाहरूको रोग लागेको र रोगीसँग सरोकार छैन भन्ने प्रश्न पनि आउँछ। सरोकार छ, सरोकार छ, तर कुन हदसम्म भन्दाखेरि रोगको शङ्का लाग्यो भने इन्करेजमेन्ट गरिदिने, अर्ली डिटेक्सनको निम्ति इन्करेज गर्ने, अर्ली डिटेक्सनबाट ट्रिटमेन्ट गर्नु पर्यो भने अर्ली ट्रिटमेन्टको निम्ति हामीले चाहिँ इन्करेज गरिदिने, ट्रिटमेन्टको सिलसिलामा छ भने त्यसको कम्प्लायन्स पुरा ट्रिटमेन्ट होस् भनेर इन्करेजमेन्ट गर्ने, यो काम चाहिँ पब्लिक हेल्थको हो, पब्लिक हेल्थको हो। पाँचवटा आजकल यसलाई P3CE भन्छ, तिनवटा पीबाट सुरु भएको, अर्को CE, promotion, prevention, protection, control and encouragement. यो पाँचवटा हो साथीहरू पब्लिक हेल्थ भनेर चिनाउने काम, पब्लिक हेल्थले चिनाउने काम। बिरामी परेकोलाई औषधि दिएर गर्ने काम हाम्रो होइन, मेडिकल पार्टको भयो, चिकित्सकहरूले गर्छ, एसिस्टेन्ट नर्सेसहरूले गर्छ, फार्मेसिस्टहरूले औषधि पुर्याएर चाहिँ काम गर्छ। तर पब्लिक हेल्थको चाहिँ चिकित्सासित अघि भन्नुभयो पब्लिक हेल्थ के मल्टाइडिसिप्लिनरी प्रोफेसन भने त होइन, मल्टाइडिसिप्लिनरी होइन पब्लिक हेल्थ भनेको। त्यो भनेपछि जुनसुकै डिसिप्लिनले पब्लिक हेल्थको काम गर्ने भयो नि त, जुन भइराखेको छ। अघि पनि भन्नुभयो सोसियल साइन्स पढेकाहरूले पनि पब्लिक हेल्थको पोस्ट खाइरहेको छ। किनभने हामीले यसै मल्टाइडिसिप्लिनरी भनेर हामीले एडभोकेसी गर्न खोज्यौँ, त्यो मौका पायो। पब्लिक हेल्थ एउटा स्पेसलाइज, आफ्नै अस्तित्व भएको, आफ्नै पहिचान भएको एउटा प्रोफेसन हो। तर यो प्रोफेसनको कामको निम्ति अर्को साइन्सको मद्दत लिनुपर्छ है, साइन्सको मद्दत लिनुपर्छ। अघि न्युट्रिसनको के के को कुराहरू, न्युट्रिसनको साइन्सको हामी मद्दत लिन्छौँ, तर न्युट्रिसन प्रोफेसन चाहिँ पब्लिक हेल्थ प्रोफेसन होइन, यो बुझ्नु होला होइन। मल्टाइडिसिप्लिनरी सहयोग चाहिन्छ, तर मल्टाइडिसिप्लिनरी प्रोफेसन होइन। It's a unique profession जसले अघि भने जस्तै स्वास्थ्य र स्वास्थ्यको विषयमा काम गर्छ। पाँचवटा काम गर्ने हो यो। यो पाँचवटा काम चाहिँ फार्मेसिस्टले गर्दैन, डाक्टरले गर्दैन, बुझ्नु होला। हामी पब्लिक हेल्थले मात्र गर्छौँ र यो पाँचवटा काम गर्नको निम्ति अनि हामी इन्टरभेन्सनमा जान्छौँ। Health education intervention, policy regulatory intervention, empowerment intervention, infrastructure intervention, यिनीहरू कार्यक्रम भन्छ बाबा, कार्यक्रम। हेल्थ एजुकेसनै पब्लिक हेल्थ होइन, पब्लिक हेल्थको एउटा कार्यक्रम हो त्यो, जसले यो पाँचवटा P3Cई काम गर्न सघाउ पुर्याउँछ।
हजुर। जाने म यहाँबाट अब 5-7 मिनट निस्किनु लाग्यो, सकिनु लाग्यो, क्लोजिङ।
यो कन्सेप्ट अब हामीले डेभलप गर्नु पर्यो।
ल ल ल ल, सकिनु म।
यो कन्सेप्ट डेभलप भइसकेपछि खास गरेर हाम्रो एजुकेसनल इन्स्टिच्युटमा प्रयोग हुने शब्दहरू फेर्नु परेको छ।
गाह्रो छ मेरो।
हामीलाई क्लिनिकल इपिडेमियोलोजीको काम छैन है साथीहरू, क्लिनिकल इपिडेमियोलोजीको काम छैन, हामीलाई पब्लिक हेल्थ इपिडेमियोलोजी चाहिन्छ। हामीलाई मेडिकल इकोनोमिक्सको काम छैन, हामीलाई पब्लिक हेल्थ इकोनोमिक्सको काम लाग्छ। मेडिकल एडमिनिस्ट्रेसनको काम छैन, पब्लिक हेल्थ एडमिनिस्ट्रेसनको काम छ। इभेन रिसेन्टली मैले भन्ने गरेको छु, फार्मेसी पनि क्लिनिकल फार्मेसी मात्र अहिले भइरहेछ, पब्लिक हेल्थ फार्मेसी पनि हुन्छ के? पब्लिक हेल्थ फार्मेसी हुन्छ। क्लिनिकल फार्मेसीले बिरामीलाई औषधि पुर्याउने, औषधि उत्पादन काम गर्छ भने पब्लिक हेल्थ फार्मेसीले बिरामी नहुनको निमित्त फार्मास्युटिकल प्रोडक्सनहरू के छन् त, त्यसको प्रोडक्सन, त्यसको मार्केटिङ, त्यो काम गर्ने चाहिँ पब्लिक हेल्थ फार्मेसी हो, जुन अहिले चाहिँ फार्मेसी सेक्टरमा नयाँ कन्सेप्ट डेभलप गर्नुपर्ने हुन्छ। अब यी सब कुराहरूको चाहिँ डिस्टिङसन थाहा पाउनको निम्ति हामीले कुनै कुनै युनिभर्सिटीको करिकुलमहरूमा कस्तो डिजाइन भएको छ भन्ने कुरा त्यो पनि हामीले रिभ्यू गर्नु आवश्यकता छ। युनिभर्सिटीहरूले पनि पब्लिक हेल्थलाई चाहिँ बदनाम गरिरहेछ। बदनाम, म त बदनामै भन्छु। पब्लिक हेल्थको इन्ट्रोडक्सन टु पब्लिक हेल्थै नपढाइकन एकैपटक तपाईँको दुई तिनवटा पेपर लेखेको आधारमा, एउटा थेसिस लेखेको आधारमा एमपिएचको डिग्री दिइदिन्छ। उसलाई सोध्यो भने what is public health भन्दाखेरि अँ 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 भन्छ। लाज लाग्दो कुरा हो। कुनै कुनै युनिभर्सिटीले यही गरिरहेछ, यही गरिरहेछ। तपाईँको रेगुलर पढाइ हुँदैन, पब्लिक हेल्थको बेसिक कुराहरूको पढाइ हुँदैन। अघि भने जस्तै एकैपटक एउटा कन्सेप्ट पेपर लेखाइदिन्छ, कन्सेप्ट पेपर चित्त बुझ्यो भने एउटा एडभाइजर पछि पछि लगाइदिन्छ, थेसिस सक्यो भने एमपिएच भयो। इभन डक्टरेटमा पनि यही भइरहेछ। पिएचडी पास भएकाहरूले पब्लिक हेल्थको डिफाइन गर्न जान्दैन। बिजोगको कुरा हो।
बिजोग छ, बिजोग।
यो सबैलाई हेरेर चाहिँ हामीले आफ्नो कन्सेप्चुअली कुराहरूलाई डह्रो पार्नुपर्छ।
एजुकेसन सिस्टम ध्वस्त भयो क्या।
अनि हामीले ठाउँ ठाउँमा पब्लिक हेल्थको चाहिँ लजिकली हामीले चाहिँ डिफेन्ड गर्न सक्नुपर्ने हुन्छ।
त्यसैले गर्ने केटाहरूले नगर्ने त्यो बढ्छ कोही छ कि यो क्वालिटी त छँदै छैन।
एउटा एमपिएच बिपिएच पास भएको एउटा स्थानीय निकायमा अफिसर बनाउँदैमा हाम्रो पब्लिक हेल्थ चाहिँ फर्स्ट भन्ने मलाई विश्वास लाग्दैन।
केही मिलेन। थाहा मलाई पनि लाग्दैन, सही कुरा हो।
त्यो मान्छेमा पब्लिक हेल्थको यो चाहिँ बेसिक कन्सेप्ट थाहा छ कि छैन?
क्वालिटी चेन्ज हुनु हुन त पर्यो,
छैन भने त्यहाँको मेयरले होइन यसो गर्नुहोस् भनेपछि ऊ चुप लाग्छ, डिफेन्ड गर्न सक्दैन।
क्वालिटी ठ्याक्कै छैन।
डिफेन्ड गर्नुपर्छ। अघि पनि जुन एडभोकेसी भनेको छ नि, एडभोकेसी गर्नको निम्ति यो कन्सेप्चुअल क्लियरिटी भएन भने हामी एडभोकेसी गर्न सक्दैनौँ।
एजुकेसन स्टडी यसको लागि बढिन्छ।
त्यसो भएको हुनाले साथीहरू, धेरै समय लिए, पब्लिक हेल्थलाई रिडिफाइन गरेर हेरौँ। जो तपाईँहरूले पढिराख्नु भएको छ, पढेर पास गर्नुभएको छ, विभिन्न पोजिसनमा काम गरिराखेको छ, वास्तवमा पब्लिक हेल्थ भनेको के हो त? अहिले पनि मेरो दिमागमा public health is a part of medicine भनेर गइरहेको छ कि छैन, त्यो गलत हो। त्यसो भयो भने हामी मेडिसिनको दास हुन्छौँ, दास हुन्छौँ। आफ्नो चाहिँ अलग प्रोफेसनको एउटा पहिचान होइन। यति भनेर साथीहरूसित बिदा माग्छु। धन्यवाद।
तपाईँहरूले कति पछि सुन्नुभयो योगेन्द्र सरलाई मलाई थाहा भएन, तर मैले 27 वर्षपछि सुने। अझ बढी ऊर्जा, अझ बढी जोस सरसँग। र सरको यो कुरो चाहिँ त्यो कार्य समितिमा निर्वाचित भइरहँदा सुन्न पाएको भए अझ मजा आउँथ्यो कि। अब त कार्य समितिको कार्य।